सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, तपाईको सुख शान्ति र प्रगतिका लागि हार्दिक शुभेच्छा रूपी शब्द पुष्पहरू तपाईको पोल्टामा राख्दै नयाँ शीर्षक र नयाँ भिडियो बोकेर आइपुगेको छु। यी चार व्यक्तिले आफ्नै बाउलाई पनि धोका दिन्छन्। विदुर नीतिसँग सम्बन्धित भिडियो बोकेर आइपुगेको छु। निकै नै काम लाग्ने, निकै जानकारी राख्नुपर्ने सन्दर्भ सामग्री छ, त्यसैले अन्तसम्म हेरिदिनु होला। महाभारतका केन्द्रीय पात्र विदुरका विदुर नीति 5000 वर्ष अघि लेखिएको हो, तर आज 5000 वर्षपछि पनि समाजलाई धर्म, नीति, संस्कार र अनुशासनमा राख्न सन्त विदुरका विदुर नीतिले बहुतै ठूलो भूमिका खेल्ने गरेको छ। धर्मका राजा धर्मराजले पाएको एउटा श्रापका कारण द्वापर युगमा दासी पुत्र भएका थिए सन्त ज्ञानी महाज्ञानी विदुर। उनैले बाँडेको ज्ञान आज 5000 वर्षपछि पनि दुनियाँलाई अति उपयोगी सिद्ध भइरहेको छ मेरो समादरणीय मित्र। त्यसैले अति उपयोगी यो विदुर नीतिभित्रको एउटा ज्ञान तपाईलाई म यो भिडियोमा सेयर गर्न गइरहेको छु। यी चार व्यक्तिले आफ्नै बाबुलाई पनि धोका दिन सक्छन्, आफ्नै पिताले पनि विश्वास गर्दैनन् यी चार व्यक्तिलाई। कस्तो चार व्यक्ति हुन् त, कस्ता चार व्यक्ति हुन् जसलाई बाबुले पनि विश्वास गर्न हुँदैन? यो संसार फराकिलो छ। यही फराकिलो संसारमा धेरै थरीका मान्छेहरू छन्। यहाँ आफ्नो र बिरानो चिन्न निकै कठिन छ। कैयन मान्छे साथी र मित्र बनेर आउँछन् र भित्र भित्र छिर्छन्, मित्र बनेर भित्र भित्र छिर्छन् र आफ्नो फाइदा लिन्छन्, लिइरहन्छन्। तर स्वयं तपाईलाई परिआउँदाको दिनमा, तपाईलाई आवश्यकता पर्दाको दिनमा कुनै काम लाग्दैनन्। यस्ता मान्छेको नजानेर नबुझेर सङ्गत गरियो, धेरै पटक फसियो, किनकि समयमा मान्छे चिनिएन, स्वभाव अनुसारको भित्री चरित्र बुझ्न सकिएन, त्यसैले धोका पाइयो, त्यसैले धोका खाइयो। हो, आजको यो भिडियोमा म चिनाउँछु तपाईलाई यस्ता चार व्यक्ति जोसँग कहिल्यै सङ्गत नगर्नुहोस्, जसले तपाईलाई त के, तपाईका अथवा उसले आफ्नै बाउलाई पनि धोका दिन्छ। उसको आफ्नै बाउले पनि विश्वास गर्दैन ती चार व्यक्तिलाई। सबभन्दा पहिला विशेष सन्दर्भमा प्रवेश गर्नुभन्दा अगाडि मेरो च्यानललाई सब्सक्राइब गरिदिनका लागि विनम्रतापूर्वक म तपाईलाई अनुरोध गर्छु। भिडियो पुरा हेरेर कमेन्ट गर्नुहुनेछ, भिडियो मन पर्यो भने लाइक र सेयर पनि गरिदिनुहुनेछ। मलाई अपेक्षा छ। सँगै नजिकै रहेको घन्टी दबाइदिनका लागि पनि विनम्रतापूर्वक अनुरोध गर्दछु। लागौँ विशेष प्रवेशतर्फ। कस्ता चार व्यक्ति हुन् त जसलाई आफ्नै बाबुले पनि विश्वास गर्दैनन्? कस्ता चार व्यक्ति हुन् जसलाई कहिले पनि भरोसा गर्न लायक हुँदैनन्, कहिल्यै पनि विश्वासका लायक हुँदैनन्? कस्ता चार पर्सन हुन् त, कस्ता चार व्यक्ति हुन् त? 1 2 3 4 गरेर बताउँछु। भिडियो अन्तसम्म हेर्नुहोला, आधा बीचमा छोडेर ह्या भनेर नछोड्नुहोला, किनभने अर्धज्ञान विषमान हुन्छ। लागौँ 1 नम्बरतर्फ। स्वादिष्ट भोजनका लागि मर्ने मान्छे अथवा स्वादिष्ट भोजनको लोभी मान्छे पहिलो नम्बर। कुनै व्यक्तिले स्वादिष्ट भोजन गरिरहेछ, कहीँ कतै जहाँ तै पनि हुनसक्छ, तपाईँको घरमा, रेस्टुरेन्टमा, होटलमा कहीँ कतै कुनै व्यक्तिले स्वादिष्ट भोजन खाइरहेको छ, भोजन गरिरहेको छ। हो, यही भोजन गरिरहेको बखत कुनै वृद्ध वृद्धा मान्छे अथवा सानो बालक बालिकाले टुलु टुलु हेरिरहेको छ अथवा टुलु टुलु हेर्दै घुटु घुटु थुक निलिरहेको छ त्यो बालकले वा त्यो वृद्ध अशक्त व्यक्तिले, तर पनि ऊ स्वादिष्ट भोजनको स्वादमा मुग्ध छ, लुलुप्त छ भने यस्तो व्यक्तिसँग जीवनको कुनै पनि मोडमा विश्वास गर्न लायक हुँदैन, विश्वास गर्न हुँदै हुँदैन। विदुर नीतिले के भन्छ भने मेरो समादरणीय मित्र, स्वादिष्ट भोजन कहिल्यै पनि एक्लै खानु हुँदैन। मेन कुरा यो है, स्वादिष्ट भोजन कहिल्यै पनि एक्लै खानु हुँदैन, बाँडेर खान जान्नुपर्छ, बाँडेर खान सिक्नुपर्छ स्वादिष्ट भोजन। आफ्नो सुखका लागि अरूको दुःखको प्रवाह नगर्ने व्यक्ति जस्तो स्वार्थी र मतलबी कोही पनि हुँदैन। कुनै तुच्छ र लालसा त्याग्न नसक्ने मान्छेले अरूको लागि केही पनि गर्न सक्दैन। हो, त्यसैले मेरो समादरणीय मित्र, मैले यी सब कुराहरू भनिरहेको छु। यस्तो व्यक्ति जसलाई आफ्नै बाबुले पनि विश्वास गर्न सक्दैनन्, यस्तो तुच्छ, यस्तो लालची मिठो भोजनको लोभमा टुलु टुलु हेरिरहेको वृद्ध र अशक्त मान्छेलाई, टुलु टुलु हेर्दै थुक निलिरहेको बच्चालाई त उसले बाँडेर खान सक्दैन भने उसले परियाउँदा आफ्नो बाउलाई के गर्छ? त्योभन्दा तुच्छ, त्योभन्दा लालची कोही पनि हुन सक्दैन दुनियाँमा। पहिलो नम्बर। अब नम्बर 2, अमूल्य वस्तु वा महँगो वस्त्र। मित्र, असल मित्र, असल आफन्त त्यो हो तपाईलाई परियाउँदा आफ्नो अमूल्य वस्तु पनि तपाईलाई सुम्पन तयार रहन्छ। त्यस्तो व्यक्ति तपाईको प्रिय व्यक्ति हुन सक्छ। तर कतिपय व्यक्तिहरू यस्ता हुन्छन् कि मेरो समादरणीय मित्र, जसले आफूले महँगो वस्त्रमा ठाटिएर हिँड्छ तर आफन्त, मित्र, साथीभाइको दुःखको वास्ता गर्दैन, परवाह नै हुँदैन उसलाई, परवाह नै गर्दैन। त्यस्तो व्यक्ति भरोसाको, विश्वासको लायक हुँदै हुँदैन। जो अरूका अगाडि देखावटी गर्छ, आफूसँगको अमूल्य वस्तुको घमण्ड गर्छ, आफ्नो महँगो वस्त्रको धाक लगाउँछ, रवाफ लगाउँछ, तर परिआउँदा कसैका लागि ऊ काम लाग्दैन। त्यस्तो क्रूर व्यक्ति आफ्नै बाउलाई पनि काम लाग्दैन। जो व्यक्ति आफू साधारण वस्त्र पहिरेर प्रियजनलाई सपोर्ट गर्छ, आफूसँगको महँगो वस्त्र आफ्नालाई दिएर आफू साधारण वस्त्र स्वीकार्न सक्छ, स्वीकार्न तयार हुन्छ, त्यस्तो व्यक्ति सबैको प्रिय हुन्छ। र त्यस्तो प्रिय व्यक्ति नै जहिले पनि अरूलाई काम लाग्छ, अरूका लागि परिआउँदा त्यस्तो प्रिय व्यक्ति जहिले पनि काम लाग्छ। जो व्यक्ति आफ्नो शरीरको महँगो वस्त्रको रबाफ हाँक्दै हिँड्छ, समाजमा देखावटी गरेर हिँड्छ, अरूका लागि काम लाग्दैन, त्यस्तो मान्छे दाजुभाइ त के आफ्नै पिताको नजरमा पनि धोकेबाज हुन्छन्। धेरै मान्छेहरू देख्न पाइन्छ आजको 21औं शताब्दीमा। अब नम्बर 3, सुख ऐश्वर्यशाली वस्तु। विदुर नीतिले के भन्छ भने मेरो समादरणीय मित्र, सुख र ऐश्वर्य भन्ने चिज, सुख र ऐश्वर्यको वस्तु साधन कहिल्यै पनि एक्लै उपभोग नगर्नुस्, यो बाँडेर भोग गर्नुस् भन्छ विदुर नीतिले। जो मान्छे सुख र ऐश्वर्यका साधन एक्लै उपभोग गर्छ र त्यसको घमण्डमा आफ्ना आफन्त, साथीभाइ र इष्टमित्रको समेत इज्जत गर्दैन, त्यस्तो स्वार्थी मान्छे पनि भरोसाको लागि कहिल्यै पनि कसैका लागि पनि लायक हुँदैन। दुःख पर्दा मेरा बाउले मेरा लागि केही पनि गरेनन्, मेरा बाबुआमाले न कमाइदिए, न मलाई राम्रो स्कुलमा पढाइदिए, न राम्रो जागिरका लागि सपोर्ट गरे, न कसैलाई भनसुन गरिदिए, यति धेरै आरोप थुपार्छ दुःख पर्दा। र सुख पर्दा मेरो दुःखले पाएको हुँ, मेरो परिश्रमले पाएको हुँ भनेर बाबुआमा समेत भुल्ने स्वार्थी व्यक्ति कहिल्यै पनि कसैका लागि पनि काम लाग्दैन। यस्ता मान्छेहरू धेरै पाइन्छ। दुःख पर्दा मेरा बाउले केही पनि गर्दैनन्, मेरा बाउले गर्दैनन्, म एक्लैले कसरी गरौँ? अनि जब सुख पर्छ, सुख आएपछि चाहिँ मेरो दुःखले, मैले मेहनत गरेर भएको हुँ, मेरा बाबुआमा केही पनि होइन भनेर बाबुआमा समेतलाई पनि वास्ता नगर्ने यस्ता मान्छेहरू कसैका लागि पनि जीवनमा कसैका लागि पनि काम लाग्दैनन्। तपाईलाई यदि उसलाई तपाईँ काम लाग्नुहुन्छ भने त्यो दिनसम्म उसले तपाईलाई युज गर्छ, जुन दिन उसको आवश्यकता पुरा हुन्छ अथवा तपाईबाट उसले काम लिन, फाइदा लिन नदेख्ने भएपछि, नसक्ने अवस्था भएपछि, नदेखेपछि उसले तपाईलाई छोडिदिन्छ। नम्बर 4, आफूले गल्ती नगरेर दोषहरूलाई थुपार्ने व्यक्ति। यस्ता व्यक्तिहरू पनि जीवनमा कहिल्यै पनि आफूलाई काम लाग्दैनन्, कसैलाई पनि काम लाग्दैनन् है यस्ता मान्छेहरू। आफूले गल्ती गर्ने अनि अरूलाई दोष थुपार्ने यस्ता व्यक्तिहरू पनि महामूर्ख हुन् मेरो समादरणीय मित्र, जसले गल्ती आफूले गर्ने अनि दोष अरूलाई थुपार्ने गर्छन्। गल्ती आफूले गरेर श्रीमतीलाई हप्काउने थुप्रै पुरुषहरू हुन्छन् हाम्रो समाजमा। त्यस्तै साथीभाइहरू पनि थुप्रै हुन्छन् कि गल्ती आफूले गर्छन् र दोष साथीको पोल्टामा हालिदिन्छन्। यस्ता व्यक्ति पनि विश्वासका लायक हुँदैनन्। तपाईको आवश्यकता छौन्जेल तपाईँको मित्र, साथी, आफन्त बनेर रहन्छ अथवा रहन्छन्, तर तपाईलाई आवश्यकताको पर्दाको दिन, कि ऊ बिजी हुन्छ, कि मोबाइल अफ हुन्छ, कि कुनै बहाना गर्छ उसले। त्यसैले यस्ता व्यक्तिहरू तपाईलाई त के सखे दाजुभाइलाई पनि परिआउँदा काम लाग्दैनन्। आफ्नै पिताश्री बा बाबुका लागि, बा वा पिताजीका लागि पनि विश्वासिला हुँदैनन् यिनीहरू।
हाम्रो वरपर टोल समाज छिमेकमा यस्ता व्यक्तिहरू थुप्रै ओहोर दोहोर गरेको देख्न पाइन्छ। बस यति मात्रै हो, चिन्नलाई समय लाग्छ, चिन्नलाई टाइम लाग्छ। 5 नम्बर, आफू अयोग्य भएर पनि रिसाउने मान्छे। हाम्रो वरपर यस्ता मान्छेहरू पनि धेरै हुन्छन् कि मेरो समादरणीय मित्र, जो आफूमा क्षमता नभएर पनि घमण्ड गर्छन्। अरूको काम र सफलतामा खिसी उडाउने तर स्वयं आफूले त्यही काम गर्न नसक्ने मान्छे धेरै हुन्छन्। आफूसँग ज्ञान नभएको विषयमा पनि फोस्रो रबाक हाँक्ने र अरूको काम गर्ने शैली देखेर मजाक उडाउने व्यक्तिहरू पनि भरोसाका लायक हुँदैनन्। आफ्नो कमजोरी स्वीकार्न नसक्ने तर अर्काको सफलतामा खिल्ली उडाउने मान्छेहरू पनि आफन्त भए आफन्तका लायक हुँदैनन्, मित्र साथी भए त्यसका पनि लायक हुँदैनन्। यहाँसम्म कि यस्ता सन्तानप्रति बाबुको पनि कुनै भरोसा रहँदैन, किनकि बाबुको कर्म, मेहनत र संस्कार नै मजाक लाग्छ उसलाई। बाबुको, आफ्नो माता पिताको कर्म, मेहनत, रीतिरिवाज र संस्कारमा नै उसले मजाक उडाउन बेर लाउँदैनन् यस्ता व्यक्तिहरूले। बुझ्नुभयो नि? त्यसैले यस्ता व्यक्तिहरू कहिल्यै पनि समाजमा कसैको नजरमा भरोसाका लायक हुँदैनन्, कसैको पनि विश्वासका लायक हुँदैनन्। तपाईँलाई यो भिडियो हेर्दा कस्तो लाग्यो, तपाईँले के अनुभूति गर्नुभयो, क्रिया प्रतिक्रियाहरू कमेन्ट बक्समा जनाउनुहोला। म आशा गर्छु कि यो भिडियो हेरिसकेपछि तपाईँलाई केही ज्ञान अवश्य पनि मिल्नेछ अथवा मिल्यो होला। मेरो च्यानललाई सब्सक्राइब गर्न, नजिकै रहेको घन्टी दबाइदिनका लागि अनुरोध गर्छु। लाइक, कमेन्ट र सेयरको आशा राख्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। जय होस्। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर डट कम।